रगतको तेल हालेर, रगतको तेल हालेर, विचारको दियो बालेर, म मर्न पाऊँ देशको थोरै अँध्यारो फालेर। आजको यो विशेष महाधिवेशन कार्यक्रमका आयोजक साथीहरू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान रहनुभएका मेरा आदरणीय नेतृत्वगणहरू, महामन्त्री द्वय महामन्त्रीज्यूहरू र उपस्थित अहोरात्र नेपाली काङ्ग्रेसको पक्षमा काम गरिरहनु भएको सबै नेतृत्वगणहरू र सुदूर पूर्वदेखि सुदूरपश्चिम, हिमालदेखि तराईसम्मबाट पाल्नुभएका मुलुकैभरिका नेपाली काङ्ग्रेसका नेता साथीहरू जो तल हुनुहुन्छ हेरिरहनु भएको छ र दुनियाँले तपाईँले के गर्दै हुनुहुन्छ भनेर हेरिरहेको छ, तमाम उपस्थित साथीहरूलाई म एकमुष्ट रूपमा जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, समयको पाबन्दीको कारणले गर्दाखेरि म सर्टकटमा केही कुरा गर्न चाहन्छु। आज स्वर्गमा हुनुभएको हाम्रो नेता बीपी कोइराला लगायत हिजो अस्ति भर्खर जानुभएको सुशील दाईसम्मको आत्माले यदि हेरिरहेको भए मलाई के लाग्छ भने उहाँहरूको मन रोइरहेको होला, किनभने उहाँहरू वर्षौंसम्म जेल बस्नुभयो। के को निम्ति भन्दाखेरि पद्धतिको निम्ति, एउटा चाहिँ डेमोक्रेटिक अथवा लोकतान्त्रिक व्यवस्थाको निम्ति र नेपाली जनताले राम्रोसँग दुई छाक भात खान पाओस् र उपचार पाओस्, चाहेको विषय पढ्न पाओस् र ती कुराहरू जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्न सकियोस् भन्नका निम्ति हाम्रा अग्रजहरू लड्नुभयो, जेल बस्नुभयो र एसाइलममा बसेर वर्षौंसम्म पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा लड्नुभयो। तर आज दुःखका साथ भन्नुपर्छ, त्यसरी हाम्रा अग्रजहरूले इस्टाब्लिस गरिदिएको लोकतन्त्र, त्यो प्रजातन्त्रभित्रको हाम्रो पार्टीले न्यूनतम लोकतान्त्रिक मान्यतालाई समेत लत्याएर 54% मुलुकभरिका साथीहरूले सिग्नेचर गरेर केन्द्रीय कमिटीमा, केन्द्रीय कार्यालयमा बुझाएको जुन सिग्नेचर र जुन माग थियो त्यसलाई सामान्य एउटा हलमा छलफल गराउने सम्म आँट गर्न सकेन। हेर्नुहोस् त, यो विडम्बना हो कि होइन? अब हामी एउटा आग्रह गर्न चाहन्छौँ साथीहरू, तपाईँहरूको क्यामेरा यता मात्रै होइन, एकपल्ट यता पछाडि फर्काइदिनुहोस् त। अनि हामी माननीय हाम्रो सम्माननीय सभापति शेरबहादुर दाई लगायत केन्द्रीय समितिमा जसले यी साथीहरूको मागको अवमूल्यन गर्नुभयो, उहाँहरूलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। टेलिभिजन खोलिरहनु भएको होला हेर्नुहोस्, फेसबुकमा लाइभ हेर्दै गर्नुभएको होला हेर्नुहोस्, यी मासुम अनुहारहरूले के भन्छन्? यो पूर्वदेखि पश्चिमसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म, हुम्लाको सर्केघाटदेखि सोलुखुम्बुसम्मको गाउँबाट आएको एउटा सामान्य क्रियाशीलदेखि लिएर केन्द्रीय नेताहरूसम्म, महामन्त्रीहरूसम्मको यो मासुम अनुहारले तपाईँहरूलाई गिज्याइरहेको छ कि छैन? हामी यो प्रश्न सोध्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ। हामी बुद्धका सन्तान हौँ, हामी मारधाडमा विश्वास गर्दैनौँ, हामी झगडामा विश्वास गर्दैनौँ। हाम्रो क्यारेक्टर, हाम्रो जेनेटिकल मेटेरियल, हाम्रो फ्याक्टर र हाम्रो सिद्धान्त र हाम्रो नीति, हाम्रो विचार मध्यमार्गी बाटो हो, एक्सट्रिमिस्ट बाटो होइन। हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ। तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, तपाईँ अब यो कोनिके रोइलो भन्छ नि, मलाई नआएर भने होइन, त्यो भाषा नभने, कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। हामी तपाईँलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ। साथीहरूलाई मेरो आग्रह छ, पहिलो विकल्प, तपाईँ फेरि चुनाव उठ्नुहुन्छ, आउनुहोस्। तपाईँले हार्नुहोला या गगनजीले हार्नुहोला या मैले हारौँला, या विश्वजीले हार्नुहोला, तर लोकतन्त्रले जित्छ, प्रजातन्त्रले जित्छ। र तपाईँ हारिरहँदाखेरि पनि अथवा म हारिरहँदाखेरि पनि हामी हार्ने साथीहरूलाई एउटा रथ हायर गरेर फुलमाला सहित घरसम्म पञ्चे बाजा बजाएर पुर्याउँछौँ। यो हाम्रो कमिटमेन्ट हो। अब तपाईँलाई त्यो मन पर्दैन भने अथवा तपाईँलाई त्यो साहस छैन भने अब हामी मल्टिपल विकल्पहरू दिन सक्छौँ, मल्टिपल विकल्पहरू दिन सक्छौँ। विश्वप्रकाशजीले परबाट आँखा कड्किनु भयो, मैले छुट्याउने कुरो बुझेँ। ती 4-5 विकल्प मध्ये पार्टी नफुटाइकन प्रिय नेताहरू, यो पार्टी बनाउन बहुत गाह्रो छ, तपाईँहरू पार्टी बनाउने मान्छेहरू यहाँ हुनुहुन्छ, हामी तपाईँका सिपाहीहरू यहाँ छौँ। पार्टी नफुटाइकन पार्टीलाई एक ढिक्का राखेर तपाईँहरूले हामीले ल्याएका सबै विकल्पमा हामी होस्टेमा हैँसे गर्नेछौँ भन्दै।
राजनीति इतिहासमा लामो समय योगदान दिएर आउनुभएका नेपालको प्रजातान्त्रिक योद्धाहरू आदरणीय ओमकार प्रसाद श्रेष्ठज्यू, आदरणीय तारानाथ राणावारज्यू, आदरणीय अर्जुन नरसिंह केसीज्यू लगायत मञ्चमा आसीन आदरणीय नेतागण, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापति लगायत पदाधिकारीज्यूहरू, जिल्ला सभापतिज्यूहरू र विभिन्न भातृ तथा शुभेच्छु संस्थाका सभापति एवं यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महाधिवेशन महासमिति सदस्य एवं सबैमा नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन तक्रिया। जय नेपाल। आज विशेष अधिवेशनको उद्घाटन सत्रमा हामी यहाँ बसिरहेका छौँ। सर्वप्रथम त यस उद्घाटन सत्रमा आज हामीले चाहे अनुसारको, खोजे अनुसारको हामीले केही नेताहरूको यहाँ उपस्थित नपाएको हामीले महसुस गरेका छौँ। आज म जो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, त्यसै गरिकन कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ र लगायतका पदाधिकारी साथीहरूज्यूलाई आज यस उद्घाटन सत्रमा तपाईहरूले भ्याउनु नभएको कारणले यहाँ अनुपस्थित हुनुभयो होला। भोलिको बन्द सत्रमा तपाईहरूको इन्तजार गरेर बस्नेछौँ हामी। यो आजको उपस्थितिलाई केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूले नजर अन्दाज नगर्नुहोला। भोलि नीतिगत कुराहरू बन्द सत्रमा प्रवेश गर्नेछन्। हामी पार्टी फुटाउन होइन, पार्टीलाई एकताबद्ध बनाएर जान यो विशेष अधिवेशन आह्वान गरेका हौँ। आउनुहोस्, अझ पनि समय छ। हाम्रो कारणले पार्टी फुट्ने छैन। यी टिके छ भाइको मात्र कुरा नसुन्नुहोस् आदरणीय सभापतिज्यू। हामी पनि तपाईँकै भाइ भतिजा हौँ, हाम्रा पनि कुरा सुन्नुहोला आदरणीय सभापतिज्यू। आज यत्रो जनमानस 77 जिल्लाबाट महाधिवेशन महासमिति साथीहरूको यहाँ उपस्थिति ठुलो जमात छ। यो जमातलाई नजरअन्दाज गर्नुभयो भने नीति अधिवेशनबाट नेतृत्व परिवर्तनको अधिवेशन हुन सक्छ। हेक्का राख्नुहोला। म अनुरोध गर्न चाहन्छु, आज यो परिवर्तन हाम्रो चाहनाभन्दा फरक थियो। आज नेपाली काङ्ग्रेस हाम्रो मात्र पार्टी होइन, समग्र नेपाली जनताको पनि पार्टी हो। नेपाली जनताको ढुकढुकी हो नेपाली काङ्ग्रेस भनेको। सबैले निहालेर हेरिरहेको छ। यो विशेष अधिवेशनले नेपाली काङ्ग्रेसले कुन ढङ्गबाट कुन हिसाबले अब अगाडि बढ्छ भनेर हेरिरहेको छ। आजको निर्णय हेरेर फागुन 21 गतेको ढ्वाङमा मत हामीलाई हाल्नेवाला छ नेपाली जनताले। त्यसै कारणले गर्दाखेरि टिके प्रथा जो चलिरहेको छ बन्द गर्नुहोला सभापतिज्यू। गोजीबाट निकालेर टिकट दिएर कोही चुनाव जित्नेवाला छैन। टोलमा जानुस्, गाउँमा जानुस्, वडामा जानुस्, बुझ्नुहोला, सोध्नुहोला, जो मान्छे तपाईँको चाहिँ नि जनताबाट चुनिन सक्ने सम्भावित उम्मेदवार छ त्यस्तालाई टिकट दिनुभयो भने नेपाली काङ्ग्रेसले फेरि एकपल्ट यो नेपाली काङ्ग्रेसको नेतृत्व फागुन 21 गतेपछि हामीले पाउँछौँ। त्यसै कारणले तपाईँ अहिले विश्राम लिँदै हुनुहुन्छ। विश्राम लिँदै गर्दाखेरि तपाईँको असाध्यै ठुलो योगदान छ आदरणीय सभापतिज्यू। लामो समय तपाईँले नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा भाग लिनुभएको छ, गर्नुभएको छ, तपाईँ पटक पटक सफल हुनुभएको छ। अब यो अन्तिम घडी तपाईँको परीक्षणको घडीमा चाहिँ नि नेपाली काङ्ग्रेसका सम्पूर्ण जनताले हेरिरहेको छ र नेपाली जनताले पनि हेरिरहेको छ। त्यसै गरी तपाईँको यो परीक्षण घडीमा तपाईँ भोलिको बन्द सत्रमा आएर त्यहाँ सम्पूर्ण महाधिवेशन महासमितिको साथीहरूको उपस्थितिमा तपाईँले सम्बोधन गरेर हामी एक छौँ, हामी यो एकताको विशेष महाधिवेशनमा आएका छौँ, तपाईँहरूलाई सबैलाई मैले अपनत्व हुने गरिकन तपाईँहरू सबैलाई समेटेर म अगाडि बढ्छु भनेर तपाईँको मुखारबिन्दुबाट घोषणा गरेर अगाडि बढ्यो भने अब यो विशेष महाधिवेशनबाट एकताको महाधिवेशनमा परिणत हुन्छ भन्ने कुराहरू यहाँ समक्ष विश्वास गर्दै आजको यस कार्यक्रममा चाहिँ नि यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसपछि म वक्ताको रूपमा बोलाउन गइरहेको छु देवराज चालिसे, यो दोस्रो विशेष महाधिवेशनको अभियानकर्ताको तर्फबाट आफ्नो अभिव्यक्ति राखिदिनु अनुरोध गर्दै त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन नेपाली कङ्ग्रेसका नेता निवर्तमान सांसद सुनिल शर्मालाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
आदरणीय सभापतिज्यू, अब विराटनगरमा दोस्रो त नभनौँ पहिलो पार्टीको विशेष महाधिवेशनको अध्यक्षता गिरिजाबाबुले गर्नुभएको थियो। दोस्रो विशेष महाधिवेशनको अध्यक्षता हाम्रो सबुज कृष्ण बानियाले गर्नुहुन्छ। उहाँको राजनीति पनि अब राम्रै उँगो लाग्ला जस्तो देख्छु है मैले। अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस र जनता, विशेष गरेर आमूल परिवर्तनका संवाहकको रूपमा देखिनुभएका आदरणीय महामन्त्री गगन कुमार थापा एवं विश्व प्रकाश शर्माज्यू, पार्टीका सबै सिनियर नेताहरू र उपस्थित अग्रज नेताहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा जहाँ पनि छापामा हेऱ्यो, अखबारमा हेर्दा कङ्ग्रेस झगडा भएको देखिन्छ बाहिरबाट हेर्दा। तर हामीलाई के लागेको छ भने यो झगडा होइन, यो रूपान्तरणको प्रयास हो। जो अरूले गर्न सकेनन् हामीले गरेर देखाउँदैछौँ। यही हो अन्तर। म यो कुरो किन भन्दैछु यहाँहरूको बिचमा भने, यो पहिलो पहिलो काङ्ग्रेस पार्टीमा झगडा पनि सल्लाह गरे जस्तो हुन्थ्यो, सुनिरहँ जस्तो लाग्थ्यो नेताहरू बिचको झगडा। अहिले सल्लाह पनि झगडा गरे जस्तो देखिन्छ। अन्तर त्यति हो। म के निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको आयु, सान्दर्भिकता, तपाईँले कुनै पनि रिसर्चको सूत्रहरूबाट हेर्नुभयो भने 43 वर्षभन्दा पार्टीको आयु लामो एभरेजमा हुँदो रहेनछ। 150-200 वर्ष पार्टी बाँचेको इतिहास पनि छन्। तर तिनको निर्भरता भनेको समय सापेक्ष, जनताको हितसँग जोडिएको छ कि छैन, कार्यकर्ता ऊर्जाशील छ कि छैन, भरोसा छ कि छैन, समय सापेक्ष नीति छ कि छैन, त्यसका केही आधारभूत चरित्रहरू हुन्छन्। त दुर्भाग्य हाम्रो पार्टी, अहिले म यहाँ किन निवेदन गर्दैछु भने, यो अधिवेशन विशेष अधिवेशन काङ्ग्रेससँग मात्र जोडिएको छैन, देशको राजनीतिसँग जोडिएको छ, जेएनजीको आन्दोलनसँग जोडिएको छ, देशको नवनिर्माण र परिवर्तनसँग जोडिएको छ। हामीले भन्दैछौँ सत्तासँग सिद्धान्त बेच्ने राजनीतिले भ्रष्टाचार र भ्रष्टीकरणको सुरुवात भयो। हामीले देख्यौँ सत्ता कसरी चलेको छ, त्यति मात्र होइन, चुनावमा गठबन्धन गर्ने जुन किसिमको पूर्व अनुमानका साथ पार्टीको राजनीतिभित्र अभ्यास हुँदैछ, त्यसले हाम्रो सिद्धान्तलाई कहाँ पुर्याउँछ, हाम्रो आदर्शलाई कहाँ पुर्याउँछ? एउटा चुनाव जित्नु हार्नु राजनीतिक दलको लागि ठुलो विषय होइन, तर सिद्धान्त हार्नु भनेको पार्टीको जीवन समाप्त हुने कारण बन्न सक्दछ। हामी यस अर्थ भनेको, यस अर्थ हामी भन्दैछौँ 2074 सालमा हामी एक्लै चुनाव लडिरहँदा नेकपा एमाले र माओवादीसँगै चुनाव लड्दा 22-23 सिट जित्यौँ, तर हामीले कुल लोकप्रिय मत लगभग 31.5 लाख ल्यायौँ। तर 79 सालमा हामी चुनाव लडिरहँदा गठबन्धन गऱ्यौँ, चुनाव त जित्यौँ।